Hello hi and नमस्ते, welcome to my another vlog. आज चाहिँ म कलेज जानलाई उठिसकेको छु। अहिले बिहानको लगभग 9 बज्न आँटेको छ। अब कलेज चाहिँ 9:15बाट छ, त्यही भएर म हिँड्नु लागेको छु। अहिले चाहिँ म ठ्याक्क रुमबाट झरिसकेको छु, त्यही भएर पर्खिरहेको छु। र आज चाहिँ म कलेज जान्छु, त्यसपछि मेरो भिजाको लागि पेपर आइसकेको छ। म सायद आज उता इमिग्रेसनतिर जान्छु होला कलेज गएर। त्यही हो, अब जान्छु अनि एक पिरियड जति पढेर त्यसपछि म इमिग्रेसनतिर जान्छु भिजाको लागि। हेरौँ कस्तो हुन्छ, कति वर्षको भिजा आउँछ, के आउँछ थाहा छैन। अरू साथीहरूको चाहिँ पेपर आएको छैन अरे, त्यही भएर म एक्लै हुन्छु होला सायद, आज एक्लै जान्छु होला। Let's see कस्तो हुन्छ, कति वर्षको भिजा आउँछ, म तपाईँहरूलाई देखाउने नै छु। ल आएछ मेरो पेपर। यस लगभग कति 15 दिनमा आएको छ पेपर। अब यो पेपर चाहिँ लगेर म न्युखान जानुपर्ने हुन्छ। त्यही हो, न्युखान जान्छु। आज के बार, बिहिबार आयो भनेपछि भोलि शुक्रबार जान्छु म। यहाँ अब भिजा नभएर चाहिँ मेरो भिजा सकेर तनाव भएको छ, कामसाम पनि गर्नु पाएको छैन नि त भिजा नभएर, त्यही भएर। यो कहिले 27 तारिकसम्म रहेछ डेट। ल ठिक छ। युबिन क्युकुदे खाते कितेको दसैँ 6000 रुपियाँ लाग्ने रहेछ। अब म यसलाई चाहिँ खुसीको कुरो, लगभग 14-15 दिन लाग्यो होइन। 14-15 दिन अगाडि मैले सबै मेरो डकुमेन्टहरू बुझाइसकेको थिएँ, त्यही पनि एकदमै ढिलो भयो। 14-15 दिनपछि बल्ल पेपर आज आएको छ। अनि 6000 रुपियाँको चाहिँ युबिन क्युकोमा गएर किन्नु पर्दो रहेछ एउटा टिकट जस्तो। अनि के किन्ने होला भनेर यो बोकेर गएको, यहाँ 6000 लेखेको छ नि त। यस्तो आउँदो रहेछ कि एउटा सानो पेपर 6000को, यो बोकेर जानुपर्ने रहेछ। बोकेर जान्छु न्युखान। आज आएको छ, भोलि जान्छु म न्युखान चाहिँ। त्यही हो, कति वर्षको भिजा दिन्छ थाहा छैन। अब जस पेपर चाहिँ आएको छ, म भोलि पासपोर्ट बोकेर जान्छु अनि थाहा हुन्छ कति वर्षको भिजा दिन्छ भनेर। फाइनल्ली किनेर ल्याइसकेको छु यो पनि के को गरेर यो 6000 रुपियाँको किनेर ल्यायो भनेको थियो, किन्नु गएको यस्तो आउँदो रहेछ क्या, 6000को यो सानो पेपर टिकट रहेछ, खास 6000को टिकट किन्नुपर्ने रहेछ। यो किनेर लिएर अब भोलि यो बोकेर अनि त्यसपछि पासपोर्ट जाहिर कार्डहरू बोकेर म न्युखान जान्छु। हेरौँ कति वर्षको भिजा दिन्छ। अब आज त टाइम गइसक्यो, भोलि जान्छु म। मैले सब रेडी गरिसकेँ। ल हामी चाहिँ लागिसकेका छौँ कलेज। आयो ट्रेन आयो। धन्नै हान त स्कुटीले। ओए होइन केटा हो, धन्नै हान नि स्कुटीले, छेउैबाट गयो त। यो हामी कलेज गइरहेको अवस्था हो। मासला निन्द्रामै छ आँखाहरू, टाउको दुखेर हिजो राति राम्रो सुत्नु भएन नि, टाउको कस्तो दुखेको, नुहाइदिएको टाउको दुखेर भने। ल म चाहिँ अब एक पिरियड पढेर घरकोबाट साइकल लिएर जाँदैछु त्यहाँ स्टेसनसम्म। स्टेसनबाट ट्रेन चढेर जान्छु इमिग्रेसनतिर। मैले सबै डकुमेन्टहरू यहाँ गोजीमा बोकेको छु। खासै केही नचाहिने रहेछ, पासपोर्ट चाहिने रहेछ, जाइरो कार्ड चाहिने रहेछ, अनि त्यही उहाँबाट आएको पेपर, अनि त्यो 6000को टिकट किनेको त्यो बोकेर जानुपर्ने रहेछ। त्यति मैले रेडी गरेर म हिँडिसकेको छु। अब म स्टेसनतिर जान्छु। ल म चाहिँ स्टेसनतिर पुग्न आँटेँ। त्यहाँबाट साइकल पार्किङ गर्ने ठाउँमा लगेर साइकल पनि पुरै प्याक प्याक रहेछ, त्यही पनि त्यहाँ मैले साइकल पार्किङ गरेर आइसकेँ। अब म जान्छु, यहाँ पर छ एकी चाहिँ, म त्यहाँ जान्छु। त्यसपछि ट्रेन चढेर जान्छु त्यहाँबाट। म एक्लै परेँ, साथी पनि भएन, त्यही भएर गाह्रो हुने भयो। त्यही हो, अब कति बेर लाग्छ यहाँबाट भने आधी घन्टा जति लाग्छ होला त्यहाँ पुग्नलाई। अब त्यहाँ कामसाम गर्दा 1 घन्टा आउँदा 1.5 घन्टा, लगभग 2 घन्टा बित्छ। आइपुग्छु होला म, त्यो ब्रेक सकिन्जेल अर्को पिरियड पढ्नलाई। फाइनल्ली म एकीमा आइसकेको छु। अब म यताबाट छिर्छु। मेरो चाहिँ यता हो जानुपर्ने। मैले त्यो टिप हारिसकेँ मोबाइलबाट। अब म यताबाट लाग्छु। म सानो मिया हिमेजी एरियातिर जानुपर्ने हुन्छ।
यता ल्याएर सानोमिया हिमेजी। ओके, म सानोमिया जानुपर्ने, सानोमिया लिएर चाहिँ यतातिर गर्छु। सानोमिया कोबी लेखेको छ, ए लाइन, अब ए लाइन चढ्ने। अनि ट्रेन आउँछ, जनक
Stopping at Ashiya, Sannomiya, Kobe.
11 बजेर 6 मिनटमा आउने रहेछ ट्रेन चाहिँ। हामी पर्खिरहेको छौँ। अब आयो, 5 भइसक्यो, अब आउँछ ठ्याक्क टाइममा। अनि म जान्छु।
まもなく1番6分発、新快速姫路行きが12 両参ります。
यो हिमेजीको ऱ्यापिड चढेर जाने। आइसकेको छ ट्रेन, अब हामी जान्छौँ। आइसकेको छ, अब हामी चढ्छौँ। ल म चाहिँ झरिसकेको छु सानोमियामा। अब अहिले जाँदैछु हिँड्दै हिँड्दै। यहाँबाट 10-15 मिनट जति हिँडेपछि त्यहाँ इमिग्रेसन पुगिन्छ। अहिले चाहिँ म झरेर हिँड्दैछु लखर लखर। अब त्यहाँ पुग्छु 10-15 मिनटमा। त्यहाँपछि के हुन्छ थाहा छैन। त्यही हो, गर्मी बबाल छ, त्यहाँमा त्यस्तो लगाएर आएको, ओहो बबाल गर्मी भयो। म जाँदैछु। बाटो बाटोमा यस्तो बेचिरहेको छन् गाडी राखेर। मेला सेला के यस्तो छ खानेकुराहरू यस्तो गाडीभित्रै बेचिदिरहेको छन् क्या, आराम लागेर चिया। हरियो बत्ती भइसक्यो कुदौँ। गर्मी। ल म 10-15 मिनट भइसक्यो हिँडेको, चाहिँ पुगेको छैन यार। अब पुग्नु लाग्यो, अझै टाइम लाग्छ। कत्रो टाढो रहेछ भने म म्याप हेर्दै हिँडिरहेको छु। अस्ति पनि एकचोटि आएको थिएँ, अब एकचोटि मात्रै आएकोले गर्दा खासै थाहा छैन नि त। गाह्रो छ नि हौ, नियोङ्गो गएको जस्तो कहाँ छ सेन्सरले थपक्क लगिदिने ल्याइदिने भिजा झट्ट सबै गरिदिने। यहाँ त आफै गर्नुपर्ने हुन्छ सेन बनाइसकेपछि त, त्यही भएर एकदमै गाह्रो छ। अस्ति एक दिन आएको, बल्ल बल्ल 2 हप्तापछि पेपर आएर आज आउँदैछ। के गर्ने आज थाहा छैन खासमा मलाई। आजै हुने हो कि यो फेरि टाइम लाग्ने हो कि केही पनि थाहा छैन होइन। म जाँदैछु, आज थाहा हुन्छ। पासपोर्टहरू अनि जायरो कार्डहरू बोकेर आइज भनेको रहेछ। मैले सबै जस डकुमेन्ट चाहिँ बोकेर आएको छु। अब हेरौँ के हो कसो हो, थाहा हुन्छ त्यसपछि। त्यही हो, अब म पुगिसकेको छु न्युखान चाहिँ। यही हो, आइसकेको छु म। बवाल छ बिल्डिङ होइन। अब म भित्र पस्छु, भिडियो खिच्नु त पाउँदैन भित्र त, त्यही भएर के कसो हुन्छ म भरे तपाईँहरूलाई भन्दैछु। 350 नम्बरमा छ पालो, भर्खर 348 पुगेको छ, मेरो 350मा छ पालो। गर्मी भइसक्यो, पर्खिँदा पर्खिँदा आधी घन्टा भइसक्यो पर्खेको। त्यो 48 पुगेको नै 15 मिनट भइसक्यो, अब बढ्दै बढ्दैन त्योभन्दा। कस्तो गर्मी भएको यार, एसी पनि चलाएको छैन, लास्टै गर्मी भयो। यस्तो के काटिदिएको छ यहाँ झुन्डाउने, झुन्डाएर बस्नु परिरहेछ। ल फाइनली भिजा पाइसकेको छु मैले चाहिँ। यो इमिग्रेसनबाट म निस्किसकेँ। मरेर मरेर 15 महिनाको भिजा दिएछ है, 2 वर्ष जतिको आउला भनेको आएन, 15 महिनाको दिएछ। अब ठिकै छ, त्यही भए पनि 15 महिनालाई ढुक्क भएको छ। अब नयाँ जाइरो कार्ड, पासपोर्ट, खासमा मेरो पासपोर्ट पनि म्याच छैन, पासपोर्ट पनि 10 महिना जति होला, त्यही पनि 15 महिनाको भिजा दिएछ। अब फेरि 3-4 महिनापछि पासपोर्ट पनि रिन्यू गर्नु छ, तनाव छ, एकदमै गाह्रो भइरहेछ। भर्खरै भिजा थप्यो, अब पासपोर्ट रिन्यू गर्नु छ। त्यसको लागि फेरि टोकियो पुग्नुपर्ने होला। टोकियोमा छ नि त हाम्रो नेपाल एम्बेसी, त्यही भएर नेपाल एम्बेसीमा पुग्नुपर्ने हुन्छ टोकियो। अब म हाचिगाचु र कुगाचुमा चाहिँ 2 महिना बिदा छ कलेज, त्यतिखेर सायद जान्छु होला। यो अहिले चाहिँ 15 महिनाको भिजा पाइएको छ ढुक्कले, त्यही भएर अब 15 महिना ढुक्क हुन्छ। अब यो भिजा नभएकोले गर्दा कामहरू पनि मेरो रोकिरहेको थियो, काम पनि गर्नु पाएको थिएन। अब जे होस् भोलिदेखि काम पनि मेरो स्टार्ट हुन्छ। अब यहाँको नगरपालिका स्याक्सोमा गएर चाहिँ मैले छापसाप हान्नुपर्ने हुन्छ मेरो जाइरो कार्डको पछाडि, त्यसपछि काम सकिन्छ मेरो। र अहिले चाहिँ म खासमा कलेजबाट पढ्दा पढ्दै आएको थिएँ। अब अहिले ब्रेक टाइम हो कलेजको, 1:20सम्म, 1:30 भइसक्यो यहीँ नै। म पुग्दिनँ होला, अलिकति ढिलो हुन्छ जस्तो छ, ठिकै छ, केही छैन। त्यस फाइनल भिजा पाइएको छ। पर्खिँदा पर्खिँदा यस्तो 1 घन्टा जति लाग्यो होला त्यहाँ बसेर अवस्था अवस्था बल्ल बल्ल पालो आयो। म चाहिँ अब आज पासपोर्ट सासपोर्ट राखेर पछि फेरि पठाइदिन्छ कि के जस्तो लागिरहेको छ, तर होइन रहेछ। त्यो पेपर आएर पासपोर्ट लिएर आइसकेपछि चाहिँ छाप छाप हानेर दिँदो रहेछ, अलरेडी जाइरो कार्ड बनाएर पासपोर्टमा छाप हानेर। त्यही भएर मेरो काम सकिसकेको छ। अब म फर्किँदैछु, अब फेरि म कलेज जान्छु, भोक लागिसकेको छ। अब त्यहाँ गएर केही खान्छु यसो बाटोमा, त्यसपछि फेरि कलेज जान्छु। भरे कलेजबाट फर्किने बित्तिकै काममा जानुपर्ने छ, त्यही भएर गाह्रो छ। अब म जान्छु। आज चाहिँ यता रोडभरि गाडीहरू खानेकुराहरू के के बेचिरहेको छ, सायद यहाँ आज केही छ जस्तो छ, यताको केही होला बाटोभरि। त्यही हो, भिजा पाइयो, अब खुसी हुँदै फर्किनु पर्ने अवस्था। अस्तिसम्म 2 हप्ता टाइम लाग्यो पेपर आउनु, तर पेपर आइसकेपछि तुरुन्तै हुँदो रहेछ। त्यही भएर ढुक्क हुनुहोस्, पेपर आयो भने भिजा आउने रहेछ। फर्किँदैछु अब यस्तो यताबाट। यता सबै गाडी रोकेर गाडीभित्र यस्तो पछाडि साइडमा खानेकुरा बेचिरहेको छ क्या। हाम्रोतिर स्टलहरू राखेको छ, त्यहाँ चाहिँ गाडीभित्रै स्टल थियो। सब गाडी रोकेको छ, अनि त्यो पछाडि पछाडि खोलेर त्यहाँ खानेकुराहरू बेचिरहेको छ। यता पनि के रहेछ आज यहाँ खासमा, ल खुलिसकेको छ। म जान्छु। यसरी बेचिरहेको छ कि खानेकुराहरू। यहाँ पनि गाडीमै टक्क यसरी राखेर खानेकुरा यसरी बेचिरहेको अवस्था छ। ल म फेरि स्टेसन पुग्नु लागेको छु। स्टेसनबाट जस मलाई 20 मिनट जति लाग्छ होला मेरो कलेज छेउको स्टेसन पुग्नलाई। म चाहिँ अहिले खास कोबेमा आएको छुइनँ, यो ह्योगोकेनको चाहिँ कोबेमा आउनुपर्ने रहेछ। म उहाँ आमाको साथी बस्ने मान्छे हो नि त, त्यही पनि भिजाको लागि चाहिँ कोबेमा आएको छु। त्यही भएर अब फर्किँदैछु अहिले चाहिँ। स्टेसन छेउछाउ आइपुगेको छु, यतिको भिडभाड त हुने भइगयो स्टेसन छेउछाउमा। ल यहाँ रातो बत्ती बलेर सबजना वेटिङमा। एक चाहिँ खुलिसकेको छ, अब हामी जान्छौँ। मान्छे गुट्टुटु। ल म छिरिसकेँ स्टेसनमा, अब जान्छु। अब 30-40 मिनट लाग्छ यहाँबाट। लास्ट भोक लागिसक्यो मलाई है। आयो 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 आयो, कुद्नुपर्ने हुन्छ। ल फाइनल्ली म चाहिँ चढिसकेको छु।
今日も JR 西日本新快速京都方面湖西線経由敦賀行きです。芦屋、尼崎、大阪の順に停まります。列車は前から12号車、11号車の順に一番後ろが1号車です。お手洗いは9号車。
ल म आइसकेँ अघि बिहान चढेको ठाउँमा फर्केर। ल म चाहिँ अब आइसकेँ यहाँ।
अब यहाँ पर मैले साइकल पार्किङ गरेको छु, त्यहाँ पर साइकल लिन जान्छु अनि साइकल चढेर सर फेरि कलेज जाने हो अनि पढ्ने हो। त्यही हो। अब साइकल अघि साइकल प्याक प्याक थियो त्यहाँ पार्किङ गर्ने ठाउँमा, त्यत्तिकै छोडिदिएर साइडमा राखेर हिँडेको थिएँ। छ कि छैन यार, यो तनाव हुन्छ, पुलिसले उठाइदिन्छ, तनाव हुन्छ। छ होला सायद, अब गएर म हेर्छु अनि त्यसपछि म कलेजतिर जान्छु। त्यही हो। भोक लागेको अवस्था, केही खानुपर्ने हुन्छ अब यसो कम्पनीतिर पसेर। त्यही हो। अहिले चाहिँ म जाँदैछु यता साइकल पार्किङ गरेको ठाउँतिर। म यहाँ राखेको साइकल यता राख्ने ठाउँै नरहेछ, धन्न रहेछ। अब म जान्छु कलेज। त्यही हो। म आइसकिसकेँ क्लासमा होइन, सेन्सेले पढाइरहेको रहेछ, ठ्याक्क टाइममा आइपुग्यो। खाजा कहाँ छ, खाजा खाने हो अब। भिजा बोकेर आइयो 15 महिनाको। त्यही हो। बरु भोक लागेको थियो, त्यहाँ हतार हतार गरेर केही पनि खानै पाइनँ क्या। खै खाजा यहीँ खानु कि अहिले ब्यागमा खाउँ कि?
अहिले खानु।
चाउमिन र मोन्स्टर खानुपर्ने हुन्छ, भोक लागेको छ।